यदि तपाईहरु कम्तीमा पनि 8 कक्षा मात्रै पास हुनुहुन्छ भने तपाईले यो विज्ञापनमा आवेदन दिन सक्नुहुनेछ र आफ्नो सरकारी जागिरको यात्रा सुरुवात गर्न सक्नुहुनेछ। र तपाईहरुले फर्म भनेको डाउनलोड गरेर फर्म भरेर फिजिकल्ली बुझाउन जानुपर्छ। सो फर्म कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि vacancy.nepalarmy.mil.np मा तपाईहरुले भरी सोको प्रिन्ट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। भनेपछि तपाईले त्यहाँनिर अनलाइन माध्यमबाट फारम भर्नु पर्यो है, त्यहाँ कम्प्लिट गरेर त्यसलाई प्रिन्ट गरेर अनि तपाईहरु स्वयं बुझाउन जानुपर्छ। यसमा तपाईको अब नारायणहिटी, काठमाडौँ उपत्यका, लगनखेल यो विभिन्न अब यो गणहरू छ हैन, नेपाली सेनाको गण अथवा अड्डा, त्यहाँबाट विभिन्न ठाउँबाट खुलाएको छ। तीमा खुल्लामा 157 जना, महिलामा 26 जना, आदिवासी जनजाति 41 जना, मधेसी 35 जना, त्यस्तै गरी चाहिँ दलित 20 जना, पिछडिएको क्षेत्र 6 जना गरेर जम्मा जनाको लागि विज्ञापन भएको छ नारायणहिटीको लागि मात्रै है। त्यस्तै गरी यहाँ विभिन्न गढहरूको छ, जस्तै तपाईँले यहाँनिर लगनखेलमा 125, धुलीखेलको लागि 100, इटहरीको लागि 250, त्यस्तै गरी हिले धनकुटाको लागि 75 जना हैन। त्यस्तै गरी अन्यमा हेर्दाखेरि तपाईँको चाहिँ भुल्के उदयपुरको लागि 100 जना, त्यस्तै गरी तापेगाछी तोपगाछी झापा 75 जना, ओखलढुङ्गा निमारे सुर्खेत 400 जना, नेपालगञ्जको लागि 275 जना, पर्मिला चौरको लागि 100 जना, यसरी चाहिँ विभिन्न ठाउँको लागि राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। तपाईँ विभिन्न ट्रेडका फलोवर्स पद भनेको छ। फलोवर्स पदमा चाहिँ के के छन् भन्दाखेरि जस्तै सूचीकार हैन, त्यस्तै गरी तपाईँको यो सहयोगी भन्छ नि हैन, विभिन्न काममा सहयोग गर्ने, जस्तै अब यो सहयोगी कर्मी, केस सतर्क हैन, केस काट्नेहरू यस्तो छ। अब यसमा तपाईँहरूको के कतिमा खुलेको छ भन्ने कुराको डिटेल पनि यहाँ छ हैन, कहाँको लागि कतिजना मागेको छ भन्ने कुरा तपाईँले लिस्ट अनुसार यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यो मैले सबै कुराहरू तपाईँलाई जानकारी गराएँ विज्ञापन सम्बन्धी, र यसको पिडिएफ पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले आफै पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। दरखास्त फारम चाहिँ तपाईँहरूले वैशाख 2083 साल वैशाख 18 गतेदेखि जेठ 26 जेठ 16 गतेसम्म सिङ्गल दस्तुरमा र एकल तथा दोबर दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको एक दिन सार्वजनिक मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खोल्ने समयमा दरखास्त दस्तुर राजस्व बुझाइ दरखास्त फारम दर्ता गर्न सकिनेछ भनेको छ। कहाँ गएर बुझाउने भन्दा आफूलाई पाएक पर्ने तोकिएको छनौट भर्ना केन्द्र, यहाँ माथि जे जति पनि तपाईँहरूको भर्ना केन्द्रहरू थिए, तपाईँले यसमध्ये कहाँ कुन जिल्लाको कुन गढमा सजिलो पर्छ त्यही ठाउँमा तपाईँले चाहिँ बुझाउनु पर्ने हुन्छ। लगेर फर्म है भरेर डाउनलोड गरेर बुझाउने। दरखास्त दस्तुर भनेको तपाईँले सैन्य पदको लागि 150 रुपियाँ लाग्छ हैन, विभिन्न ट्रेडका फलोवर्सको लागि 100 रुपियाँ लाग्छ, र तपाईँले समावेशीतर्फ फर्म भर्नुहुन्छ भने 20% एक्स्ट्रा लाग्छ। भनेको तपाईँले जस्तै खुल्ला पछाडि महिला भर्नुभयो भने 150को 20% एक्स्ट्रा 30 रुपियाँ लाग्यो है, यसरी हुन्छ। अब तपाईँले फर्म चाहिँ कहाँ कहाँ गएर भर्न पाउनुहुन्छ अथवा चाहिँ भर्ना छनौट केन्द्र कहाँ कहाँ छन् भन्ने कुरा यहाँ सैन्य पदको लागि दिएको छ है। सैन्य भर्ना छनौट केन्द्रमा चाहिँ जस्तै नारायणहिटी, लगनखेल, धुलीखेल, इटहरी, हिले, भुल्के, थाउगाछी, ओखलढुङ्गा विभिन्न जिल्लाको यो गणहरूको नाम छ र कार्यालयको कोड पनि छ यहाँ हैन, विभिन्न अनि ब्याङ्क खाताहरू पनि छ यहाँ। परीक्षा शुल्क तिर्नको लागि तपाईँले ब्याङ्कमा गएर तिर्न सक्नुहुन्छ हैन, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क यसरी नाम दिएको छ, त्यही ठाउँको यी ब्याङ्कहरूमा गएर तपाईँले तिर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको विभिन्न ट्रेडका फलोवर्सको छ। अब सैन्यभन्दा बाहेकका साथीहरूले जो जति फर्म भर्नुहुन्छ उहाँहरूले चाहिँ यी गढहरूमा गएर यो कार्यालय कोडको ब्याङ्क खाता नम्बर यो राजस्व शीर्षकमा गएर तपाईँले ब्याङ्कमा तिर्नुपर्ने हुन्छ। तपाईँलाई ब्याङ्कमा पनि त्यहाँ सिकाइहाल्छन्। न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भन्ने विषयलाई थोरै हेरौँ, इम्पोर्टेन्ट छ। न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको 8 कक्षा उत्तीर्ण पास हुनु पर्यो, 8 कक्षा, कक्षा 9 उत्तीर्ण हुनेले पनि कक्षा 8को शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनुपर्छ है। तपाईँले एसएलसी वा एससी पास हुनुभएको छ भने पनि, विशेष गरी 9 कक्षा पास हुनुभएको छ भने चाहिँ 8 कक्षाको अनिवार्य चाहियो, र एसएलसी वा एससी पास हुनुहुन्छ भने चाहिँ तपाईँले 8 कक्षाको बुझाउनु पर्दैन। तर एसएलसी र एससी सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनुपर्छ। 8 कक्षाको चाहिएन, तर एसएलसी एससीको चाहिँ पर्यो है। सो त्योभन्दा माथि छ भने त्यो पनि बुझाउन सक्नुहुन्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्र, त्योभन्दा अगाडि जारी भएका चाहिँ कक्षा 8को न्यूनतम जिपिए 2 हुनु पर्यो, कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन भएन। एसएलसी वा एससी वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको प्रमाणपत्रको माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम जिपिए 2 सिजिपिए 1.6 अनिवार्य हुनु परेन, कुनै पनि विषयमा डी प्लस आएको हुनु भएन, डी प्लसभन्दा कम आएको छ भने चाहिँ हुँदैन है। त्यस्तै गरी लेटर ग्रेडिङ जारी भइसके पछाडि भनेको छ, अथवा चाहिँ तपाईँको लेटर ग्रेडिङ लागू भइसकेको छ भने कक्षा 8 वा एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम जिपिए 2 वा सोभन्दा माथि हुनुपर्ने, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने र कक्षा 12को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 हुनु पर्यो र मूल प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो भनेको त्यो जुन तपाईँको ओरिजिनल प्रमाणपत्र पाएको हुनु पर्यो।
विभिन्न ट्रेड फलोवर्सको लागि त सामान्य लेखपढ गर्न सके भए हुन्छ, तपाईँहरूले यति नै पढ्नुपर्छ भन्ने छैन। शारीरिक योग्यताको कुराहरू महत्त्वपूर्ण छ। तपाईँले सैन्य पद र विभिन्न ट्रेड फलोवर्सको लागि कति कति चाहिने पुरुष महिलाको लागि, जस्तै तपाईँको हाइटको 5.3 पुरुष, 5 फिट महिला हैन, छाती नफुलाउँदा चाहिँ 32 इन्च, फुलाउँदा 34 इन्च हुनु पर्यो पुरुषको। ओजन अब जेन्ट्सको हकमा 50 केजी हुनु पर्यो, महिला चाहिँ 40 केजीसम्म पायो हैन। विभिन्न ट्रेडको लागि पनि यहाँनिर 5.2 इन्च पुरुष, 4.10 महिला, त्यस्तै गरी 30 इन्च फुलाउँदा नफुलाउँदा, फुलाउँदा 32 पुरुषको हकमा, ओजन 50 केजी र 40 केजी भनेको छ। यो कुराहरू हेर्नुहोला। र तपाईँहरूले अब यसको डिटेलमा यो सबै लामो हुने भएको र मैले धेरै कुराहरू पनि गरिनँ यसमा। उम्मेदवारको उमेर भन्दाखेरि चाहिँ मिति 2083 वैशाख 26 गतेसम्म निम्नानुसार हुनु पर्यो भनेको छ। सैन्य पदमा फर्म भर्न चाहनुहुन्छ भने 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनु। विभिन्न ट्रेड फलोवर्सको लागि 18 देखि 26 वर्षसम्म तपाईँहरूले पाउनुहुन्छ। यहाँनिर डेट पनि दिएको छ। शैक्षिक योग्यताको कुराहरू भइसकेपछि अब के के डकुमेन्ट चाहिन्छ भन्दा नागरिकता चाहियो, शैक्षिक योग्यताको प्रमाणपत्रहरू चाहियो होइन, विद्यालय विश्वविद्यालय हासिल गर्ने हकमा समकक्षता यो बाहिर पढेको भए, त्यस्तै गरी अतिरिक्त क्रियाकलाप विविध विषय सम्बन्धी प्रमाणपत्रहरू छन् तपाईँको, खेलकुदसँग सम्बन्धी, स्विमिङ सम्बन्धी, यस्तो विभिन्न इभन स्कुलकै स्पोर्ट्सहरूमा पनि तपाईँहरूले विभिन्न चाहिँ प्रमाणपत्रहरू पाउनु भएको छ भने त्यो पनि तपाईँहरूले पेस गर्दा राम्रो। त्यस्तै गरी तपाईँको फोटोग्राफ भनेको दुवै मुखाकृति दुइटै मुख देखिने, कान देखिने गरी दरखास्तमा हुनु पर्यो। पासपोर्ट साइजको फोटो 4 प्रति चाहियो, 2x2 साइजको फोटो 1 प्रति चाहियो। तपाईँले फोटो स्टुडियोमा गराउन सक्नुहुन्छ। सम्पर्क मिति कहिले भन्दाखेरि 83 साल जेठ असार 10 गते बिहान 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा तपाईँ जानुपर्छ। जहाँ तपाईँले फर्म बुझाउनुहुन्छ त्यहाँ चाहिँ 83 साल असार 10 गते बिहान 11 बजे तपाईँहरू त्यहाँ जानुपर्छ। छनौट प्रक्रिया भनेको सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदको लागि देय बमोजिम भनेको छ। अब वेयरिङ परीक्षा भनेको छ, यसमा उचाइ, छाती यो सामान्य कुराहरू तपाईँको हेरिनेछ। त्यस्तै गरी अब बुँदा नम्बर 1 मा के के कुराहरू हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ। सबै कुरा मैले भनिनँ, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, कस्तोले पाउने कस्तोले नपाउने भन्ने कुरा, जस्तै शरीरको अस्वाभाविक दागको कुरा छ, हातखुट्टा बाङ्गो टिङ्गोको कुरा छ, घुँडाको अवस्था कस्तो हुनुपर्ने भन्ने कुराहरू छ हैन, मुसा भएको नभएको, दाँत झरेको नझरेको, दुबी भएको हैन, कस्तो कस्तो केसमा कपाल झरेको, आँखा डेढो, त्यस्तै गरी प्रष्ट बोली, यस्तो विभिन्न। अनि स्वास्थ्य परीक्षणमा तपाईँको अब चाहिँ शारीरिक परीक्षामा यी कुराहरू भए, दौडहरू सबै कुराहरू तपाईँले हेर्नु होला। भिडियो लामो हुन्छ, मैले हेरिनँ सबै कुराहरू, कसका लागि के चाहिने सबै कुराहरू छ। र तपाईँहरूले यसमा अब केही कन्फ्युजन छ भने तपाईँहरूले त्यहाँबाट कमेन्ट बक्समा पनि सोध्न सक्नुहुनेछ। कसरी भर्ने भन्ने कुरामा पनि तपाईँलाई यहाँनिर दिएको छ, सबै कुराहरू सिरियल्ली हेर्नु होला। सो भिडियोहरू साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। इच्छुक साथीहरूले नेपाली सेनामा जागिर खान मन भएका साथीहरूले समयमै आवेदन दिनुहोला।